तपाई जो हुनुहुन्छ त्यसमा निश्चित हुनुहोस्। जय मसीह। आज शनिबार फेब्रुअरी २३ तारिक फागुन ११ गते। आजको वचनको खण्ड रहेको छ रोमी १२ः६ पद, जसमा लेखिएको छ, हामीलाई दिइएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। असुरक्षित मानिसहरूले प्राय नाइँ वा हुन्न भन्न चाहँदा पनि हुन्छ भन्छन्, तर आफू आफै जस्तो बन्न सफल हुने व्यक्तिहरूले अरूलाई आफूलाई नियन्त्रण गर्न दिँदैनन्। उनीहरू आफूलाई परमेश्वरले देख्नुभएझैँ देख्छन्, त्यसकारण उनीहरू अस्वीकारको डरको सट्टा उहाँको वचनको अगुवाइमा चल्छन्। तपाईं अरू सबैलाई खुसी राख्न यति बिघ्न कोसिस गर्नुहुन्छ कि अन्त्यमा तपाईं आफैलाई हराउन पुग्नुहुन्छ। प्रश्न, के तपाईं प्रत्येकले चाहे जस्तो बन्नुपर्छ भन्ने ठान्नुहुन्छ? के तपाईं नाइँ भन्न चाहनुहुन्छ तर अरूलाई बेखुसी बनाइएला भन्ने डरले तपाईं उनीहरूको कुरा मानिरहनुहुन्छ? अनि यही बीचमा तपाईंभित्र दबाव बढ्दै गइरहेको हुन्छ र तपाईं सोच्दै हुनुहुन्छ, म अब यो गर्न सक्दिनँ। तपाईंमाथि माग गर्दै जानेहरूसँग नरिसाउनुहोस्। आफ्नो जीवन व्यवस्थित बनाउनका लागि तपाईं नै जिम्मेवार हुनुहुन्छ। जिम्मेवारी तपाईंकै हो। यसका लागि तपाईंको आफ्नै मूल्य, तपाईंको बोलावट, तपाईंको दिशानिर्देश, तपाईंका लक्ष्य र प्राथमिकताहरूको स्पष्ट बुझाइ आवश्यक हुन्छ। एक इसाई लेखकले यस्तो लेखेका छन्, वर्षौंसम्म म सबैको अपेक्षाको दबावमा बाँचेँ। मैले सोच्थेँ, यदि मैले उनीहरूलाई निराशा बनाएँ भने। मैले सोचेँ कि उनीहरूले मलाई दबाव दिइरहेका थिए, तर वास्तवमा त यो मेरो डर र असुरक्षाको भावना मात्रै थियो। तर तपाईँले भन्नुहोला, के तपाईं अरूले के सोच्लान् भन्ने वास्ता गर्नुहुन्न? अरूले के सोच्छन् मेरो समस्या होइन, जबसम्म मैले त्यसलाई मेरो समस्या बनाउँदिनँ। परमेश्वरलाई प्रसन्न तुलाउनु र उहाँले के चाहनुहुन्छ भन्ने कुरा मेरो पहिलो चासो हो। यदि मैले अरू कोही बन्ने प्रयास गरेँ भने मैले उहाँको आशिष गुमाउँछु, किनभने परमेश्वरले नक्कली कुरालाई आशिष दिन सक्नुहुन्न। समाधान भनेको तपाईं ख्रिस्टमा जो हुनुहुन्छ त्यसमै सुरक्षित हुन प्रयत्न गर्नु हो, अनि अरू सबै कुरा ठिकठाक हुनेछन्। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।